तपाईँले अहिलेसम्म कति माना घिउ बेच्नुभयो होला त, हिसाब गर्नुभयो होला त?
जब म गोठा बसेपछि बसेर 5-6 हजार माना बढी बेच्यो होला।
बेच्यो, बढी बेच्यो होला है। दिनमा कम्तीमा दुध भएको दिन त एक माना त निस्किन्छ होला।
अब वर्षमा मैले 200 माना घिउ बनाउँछ।
अनि
त्यही हिसाब गरेर अब गोठा बसेर अब 40 वर्ष 45 वर्ष भयो।
अनि त्यो घिउ चाहिँ नेपालको पोखरादेखि लिएर कहाँ कहाँ पुग्यो दाइ?
Hong Kong, UK, American, Japan, Korea.
भाउजू फुन्दा र दाई किमलालले 44वटा जंगली भैँसी पालेका छन्।
आजको बिहानको हाम्रो तरकारी
तरकारी हजुर के गर्नु त केही छैन।
मस्याङ।
गोठमा यही मस्याङ अलिअलि खाने, के खुवाउने त हजुरहरूलाई? खै कुखुरा काट्न कुखुरा छैन, भैँसी खानुहुन्न।
भैँसी त खाइन्थ्यो होला भाउजू, काटेर एउटा तर लाइन सकिन्न,
सकिन्न।
फेरि रगो लिएर जा सर भन्ने होला।
भैँसी गोठमा भाउजू बिहानको खाना बनाउने तर्खरमा हुनुहुन्छ।
घरमा भए नाङ्लो पनि बनाउँथ्यो सर, अब गोठमा यस्तै त हो नि।
अब नाङ्लो भने नि जे भने नि अब
थालै हो।
आज मस्याङको तरकारी बन्दैछ।
गोठको भाँडो त यस्तै हो यी।
गोठको भाँडो, अर्ग्यानिक भाँडो।
अर्ग्यानिक भाँडो हो।
गोठको भान्सा कस्तो होला हामी अर्को भिडियोमा तपाईहरूलाई देखाउँछौँ। आज चाहिँ जंगली भैँसीको घिउ कसरी निकालिन्छ त्यो देखाउँछौँ।
55 वर्षको बुढो बलियो छ।
बलियो छ।
हजुर।
55 वर्षको बुढो
के हो सर हजुर?
फेरि कुरा गरेँ, कुराकै दुःख।
अनि आफ्नो बुढासँग ठट्टा गर्न नपाउनु होइन? त्यही भएर भाउजूलाई घरै राख्दो रहेछ दाइले।
होइन, आरामसँग बस भनेर राखेको सर।
भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा लेख्नुहोला। भिडियोलाई धेरै शेयर पनि गरिदिनु र एउटा लाइक पनि गरिदिनुहोला।
कराइ छैन किन एउटा।
लमजुङको कोलासोथार गाउँपालिका वडा नम्बर 6 पसगाउँका किसान किमलाल दाई दही मोथेर घिउ कसरी निकालिन्छ भिडियोमा हामीलाई देखाउँदै हुनुहुन्छ।
दही मोथेर घिउ निकाल्ने तयारी गर्दै हुनुहुन्छ। यहाँ ठेको देख्न सक्नुहुन्छ दर्शकवृन्द।
भन्नुभयो। म हिँड्दैहाल्छु।
यो दही मोथ्नलाई चट्ट दही कति दिनको दही हो?
यो एक दिनको जम्दै नजमेछ पुरै दुधै हो।
ल
यो पनि हालिदिने हो, किनभने यो कोर्दो रहेछ अहिले त्यो यसो।
यहाँ यो के के भन्छ त यो सामानहरू भनिदिनु त।
पकाउनुहोस् है, माथि बस्यो यो बाँध्ने, यो धार्ने हो के अरे, ठेको, यो मदनी, यो नीति, यो खर्लो, मतलब मर्ने माल, टर्की, टर्की, हजुर।
धार्ने ठेको, खर्लो, कल्की, ए टर्की। ल अनि तपाईँ चाहिँ दही मथ्ने गोठालो।
दही मथ्ने गोठालो।
ल घुवाइ घुवाइ।
ए तिनपल्ट ढोकाउनु पर्छ सर।
हो, नत्र घिउ पर्दैन।
घिउ पर्ने हो कि त्यो दुधमा खुट्टा लगाउनु हुँदैन भनेर नआठाइएर आउने हो के अरे।
संस्कार।
आउने हो, त्यही भएर आठाउनु पर्छ। जाडो भयो के अरे गरम।
दाइ अनि हाफ टी सर्टमा जाडो भयो छैन?
होइन, तल भाइ के अरे हिँडेर आएर हो सर। अब जाडै भयो भने के गर्ने, काम गर्नु पर्यो। यस्तो काटिन्छ गोठा बस्दाखेरि अब के गर्ने, गर्नु पर्यो सर। अब नगरी नहुने,
कति कति दिनमा मोत्नुपर्छ दाइ दही?
एकै दिनै पछि मोर्ने हो सर। अब दिनै पछि मोर्छ, राम्रोसँग दुह्यो भने। म त कहिले झ्याउलाएर दुहुँदै दुहुँदैन कि त्यही
कति मजाको बाजै बजायो त त्यसले त।
हो त नि। पर्खे तात्यो
यो तातो पानी किन चाहिन्छ दाइ?
यो ठन्डामा परे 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 सबै नहाल, यो हाल्यो भने घिउ हुँदैन सर, चिसो भएर के। ओहो पानी अलिक घट्छ अहिले।
ल, जङ्गलमा पालिने भैँसीको जङ्गली घिउ हो यो।
जङ्गलमा अर्ग्यानिक घिउ।
अनि गर्मीमा त चाहिँदैन होला तातो पानी।
चाहिँदैन, यही ठन्डामा मात्रै हो। तातो पानी हाल्यो भने घिउ यति
त्यो हुँदा खेत
अलि भौरी भएछ,
यो दही मथेर घिउ निकाल्ने काम नि गाह्रो हो नि होइन?
गाह्रो छ नि सर,
जाडोमा त झन् हो।
एक घन्टा ठ्याक्कै लाग्छ। नभए तातो पानी हाल्यो नि कहिले कहिले त 10, 15, 20 मिनटमै हुन्छ कहिले त। यो नजमेको गाह्रो हुन्छ कि, अहिले जमेको त 10, 15 मिनटमै भइहाल्छ तातो पानी हालेपछि। यो नजमेको फुल्छ क्या सर,
के भन्नु हो भाउजू?
सबै मोजेभरि लाग्यो।
ए
दुध फुल्यो अरे पख्यो अरे,
ढङ्ग छैन बुढाको।
ढङ्ग बेसरी छ सर। पर्खे पर्खे नहाल, यो यही भोरै भइरहेछ
नहाल्नु न,
अहिले। तातो अलिक तातो पानी हाल्नुपर्छ नि, अहिले खनाउनु पर्छ, भएन भोरी भयो।
घुहार घुहार पर्न बाँकी नै छ।
त्यो नहालेकै भयो अब, त्यो फालिदिए। ससलेको छ उजो ल ल त
पर्छौँ।
आपर्दी आपर्दी खोइ भन्ने आइडिया के, मोख्नु नजानेहरूले त दिनभरि लाग्छ। अरब जाउँ भन्ने बुढो पनि म अरब देशमा जानु मन लाग्दैन
दही मथ्ने भयो नि।
बस्ने भनेर अब यतै लाग्यो सर। छोराछोरी पनि यही गोठा बसेर पाल्यो पढायो, तर गाह्रो त गाह्रो छ सर, खै के गर्ने। पानी आसिना आउँछ, जुगा पर्छ, भिरमा जानुपर्छ घाँस काट्नु,
हो,
अनि रुखमा चढ्नु पर्यो, गाह्रो झरिन्छ नि।
रुखबाट कहिले काहीँ झरिन्छ झरिन्न
त्यो के अरे धोत्रो सोत्रो भएको त्यो कुहिएकोहरू छन् भाँचेर कति मान्छेहरू बित्यो नि, त्यस्तो नै हुन्छ सर।
है? रिक्स काम हो नि जङ्गलमा।
जङ्गलमा बाघ भालु आउँछ, खाइदिन्छ, त्यही भएर गाह्रो छ सर, के गर्ने।
त्यसै आएन।
यो यो तान्न पनि ढङ्ग पुर्याउनु पर्छ है दाइ?
ढङ्ग पुर्नुपर्छ सर।
कसरी ढङ्ग पुर्याउने भन्नु त यसो?
यो यसको लिमिट मिलेन भने दिनभरि लाग्छ एक बाना घिउ मथ्नु।
है।
ठ्याक्क मिलाएर मथ्यो भने 15-20 मिनटमा भइहाल्छ।
तान्न
तातो पानी मिलाएर ठ्याक्क यो जाडो समयमा ठ्याक्क मिलाएर मथ्यो भने अब 15-20 मिनटमा घिउ भइहाल्यो नि, अब हुँदै आयो नि।
ओ कनिका पर्न थालिसक्यो। भनेपछि दही मथ्ने जिम्मा चाहिँ दाइकै हो।
भाउजूले नि मथ्छ के अरे मथ्नु त, तर गाह्रो हुन्छ, बुढा गाह्रो हुन्छ, म सक्दैन भन्छ। फेरि बुढो भएपछि अलि ठेक्ने क्या आइमाको जालले महिला
सक्दैन भनेदेखि ढुक्कै होइन?
सक्दैन भनेपछि सिद्धियो,
अब फेरि दाइलाई भाउजूको माया उग्र लाग्ने, बुढीलाई किन गाह्रो बनाउने भन्ने कुरो दाइलाई
उति लाग्ने फेरि। अन्त
बुढाको बुढी, बुढीको बुढाइ हो त।
हुने
अनि बुढो त फेरि माया लाग्ने हो नि फेरि।
हो नि, बेसरी लाग्छ नि। त्यही भएर आफैलाई दुःख होस् बरु है, बुढी
आफैले गर्ने। त्यही भएर मैले त धेरै जस्तो मै बस्छ सर गोठा, बुढी त घर राख्ने हो
सजाएर राख्ने।
सजाएर। ठ्याक्क घर बरु सुतेर खाऊ होइन,
म छँदैछु नि
म छँदैछु।
भन्।
घरमा गएर 2 दिन बस्यो भने आइज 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 भन्छ
घरको काम गर्न नि गाह्रै छ नि होइन भाउजू?
फेरि अब जीवन जल बनाउनु पर्यो। ताजा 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 नारीपा।
नारेपा यो कति मानोको ठेको हो त यो?
यो 3 पाथीको सर, 3 पाथी जान्छ यहाँ।
3 पाथी है? ए यो बोकेरै जाने यो माथि जङ्गलतिर जाँदा लेकतिर?
जहाँ गोठ लान्छ त्यहीँ बगाउने हो। अब यो नलाई कामै छैन,
हो
अब घिउ निकाल्नु पर्यो, मथ्नु पर्यो। हाम्रो इन्कम भनेको यही हो सर, के गर्ने।
घिउ नै हो, घिउ अलिअलि पाडाहरू लैनो माउहरू पनि बिक्छ होला नि अलिअलि बेच्न चाह्यो भने।
बिक्छ बिक्छ।
घर घर गर्नुपर्छ। तपाईँले सानोमा नि मथ्नुहुन्थ्यो त है?
सानैदेखि हो सर, 10
हुन त तपाईँको बुवाकै पालादेखि गोठ हो होइन?
बाबाको पालादेखिको हो, बाजेदेखि नै भनौँ न।
पुस्तेनी हो।
हजुर, गोठालेको छोरा गोठाले हुन्छ, डक्टरको छोरा डक्टरै हुन्छ भनेको साँच्चै रहेछ।
तपाईँ त गोठालोको नाति पऱ्यो अझ।
नाति पऱ्यो।
तपाईँको छोरा चाहिँ होला जस्तो लागेन
खै डाक्टर पाइलट त हुन्न होला,
होइन? गोठालो नै हुँदैन होला अब।
हुँदैन हुँदैन सर।
गोठाले त हुँदैन, गोठाले पनि हुँदैन अब।
हुँदैन हुँदैन।
बसाहरू गोठमा आउनै भन्दैन।
त्यस्तै छ अब के गर्ने, कहाँ
झन् भैँसी बेच्दे किन दुःख गरेको बुढो बुढो भन्छ।
झन् बेच्दै पो भन्छ
उनीहरूले दुःख गर्नु मान्दैन सर, गोबर सोर्नु मान्दैन,
उनीहरूलाई। अब बाबाले नि दुःख नगरे हुँदो हो भन्ने।
उनीहरूले पुऱ्याए त हुन्छ, उनीहरूले पुऱ्याउनु सक्दैन, हामीले गोठमा दुःख गऱ्यो भने नगर भन्छ।
के गर्ने।
उता भैँसीको पल्लोपट्टि भैँसीको लैना पाडापाडी, अनि त्यहाँबाट आएर दाइ भाउजूको किचन, अनि यतापट्टि दाइ भाउजूको बेडरुम होइन, माथि किचन ऱ्याक, यतातिर दराजहरू छ यी, अनि यता चाहिँ दही मथ्ने ठाउँमा हाम्रो दाइले मजाले घर घर पारिराख्नु भयो। अनि यो चाहिँ अहिले दाइले गोठ राख्नु भएको ठाउँ
अब भन्नै लाग्यो, अब यो 10 मिनट पनि लागेन नि अहिले त।
हो।
अब 55 वर्षको बुढो बलियो छ।
बलियै छ।
हजुर।
55 वर्षको बुढो सहज के भन्छ?
के खोज्छ र हजुर?
सुहासिनी।
फेरि कुरा गरेँ, कुराकै दुःख।
ठट्टा गरेको हो नि त।
अनि आफ्नो बुढासँग ठट्टा गर्न नपाउनु होइन, त्यही भएर भाउजूलाई घरै राख्दो रहेछ दाइले।
होइन, आरामसँग बस भनेर राखेको सर। नपर्छ दुध,
हजुर,
दुध धेरै छ भने गाह्रो छ नि सर। त्यो त होसले आठ उडेसी।
होला
अहिले बर्खामा त दिनदिनै मथ्नुपर्छ होला है दाइ,
हजुर, बर्खामा त झन् मर्ने, अहिले पनि मर्नुपर्छ दिनै बेसी। राम्रोसँग घिउ तर दुध सँगालेर दुहेर गऱ्यो भने एक दिनमा मर्ने हुन्छ। अहिले पनि हिउँदमा पनि
बेलुका त दुहुनै दुहुँदैन जाडो भएर
झ्याउ लाएर छोडिदिएको मैले सबै।
माडहरू नि
9 बजी झ्याउ अब चाहिँ स्यायो के चाहिँ भन्छु त्यो चङ्गी चङ्गी
हुन्छ। अँ नानी। ओके।
घिउ मगाउनुबाट पोखराबाट पुरै डिमान्ड आउँछ सर हो, फोन
ना बा
है?
गर्दै।
पोखराबाट फोन आयो,
हजुर,
के खाइबो
घिउ छ भने पठाऊ भनेर।
त्यो पूजा हो। ए आए मैले
पुग्यो कहाँ मेरो घिउ नपुग्ने ठाउँ कहाँ पनि छैन सर, पुरै विदेश कहाँ कहाँ पुग्यो
कहाँ कहाँ पुग्यो दाइ?
14 वर्षसम्म पुग्यो बुढा बा।
कहाँ अमेरिका
17, 18 त बिहा आयो।
त्यतिखेरसम्म त हुन्छ नि।
नानी ठिकै मैले। नानी ल ल।
बस्नु यता आएको यताबाट गएर
ल ल।
जाऊ भाइ उता गएर बस्नु भए बस है।
ल त नानी। नानी ल ल।
यसको राज दाइ जवान देखिनुको राज के अरे?
दही घिउ दुध खाएर,
अब कसले पत्याउने यो?
अर्ग्यानिक दुध, अर्ग्यानिक दही, अर्ग्यानिक घिउ खाएर त्यही ठिटो जस्तै छ अहिले।
कति 55 वर्ष?
हजुर।
55 वर्षको मान्छे फिट हिट, हाँसो त्यस्तै छ।
त्यो पर्छ त्यो अब
55 भयो नि त, 24 सालको हिसाब पनि कति भयो त।
अनि त्यहाँ अनुहारमा कसले कोपारिदियो हो?
त्यो यो घोचो काटिदियो, त्यो काँडाले कतेर सर।
काँडैले हो नि।
हजुर, काँडाले त्यो
बुढीले केटीले हो कि
होइन, काँडाले हो, त्यो जङ्गलमा कोरिहाल्छ क्या।
भाउजूलाई शङ्का छ फेरि केटीले हो कि भन्नुहुन्छ। ए
अनि बुढीहरू त कामै त्यो सँग गर्ने है।
बिचरा काम गर्दाखेरि काँडाले कोतारे है,
त अर्को त कति दुःख पीडित भएर आएछ
अनि त्यही माथि केटीले कोतारे है भन्छ।
फेरि बुढो।
अब खै थाहा छैन भाउजू, खै अब होइन, अब केटीले हो कि काँडाले हो खै।
अनि आफूले देखेन केले हो केले हो।
एउटा बटम जस्तै सिसी क्यामेरा चलिरहेछ भाउजू, त्यो दाइले त्यहाँ टाँसिदिन्छ अनि मोबाइल हातमा लिएर हेर्दै गर्नु।
अँ बाबु त्यसै गर्नु पऱ्यो। अब
नेपालीमा त फेरि नेपालीहरू त सिधो कुरो बताउनु हुँदैन,
बुझ्दैनन्
हुँदैनन्। के गर्नु,
दाइ, इमान्दार मेहनत हुनुहुन्छ, त्यस्तो काम कहिल्यै गर्नुहुन्न।
म त इमान्दार इमान्दारी हो सर।
हो, भाउजूले पनि रमाइलो मात्रै गर्नुभयो।
उहाँले पनि रमाइलो गरेको हो। के
कति सिटी लाग्यो भाउजू?
चार सुटी लाग्यो सर।
ओहो, अब एक सिट लाग्यो भने त पाक्यो है।
अब
यहाँ दाईको घिउ चाँडै निस्किन्छ कि भाउजूको मस्याङ चाँडै पाक्छ भन्ने कुरा हो।
कसको हाट बजिरहेछ?
रेसिङ रेसिङ
ल हेर मजाले घुम्छ होइन दाइ, मदानी वरपर घुमेपछि चाहिँ
अलि भयो नि के हो सर है,
अझै भएन जस्तो चाहिँ दाइलाई लाग्यो। ल
तिनी भयो।
यो भएको कसरी थाहा हुन्छ दाइ?
यो घुम्छ
सबै डल्लो हुन्छ सर।
के रहेछ यो त?
कुराउने होला।
पुरानो हो, डाडु सुकेपछि कक्रक्क भएपछि पुरानो सब झर्छ।
पुरानी रहेछ।
सर र मदानीको वरिपरि डल्लो परेर घुम्यो भने थाहा हुन्छ कि अब घिउ भयो।
घिउ भयो भनेर
भयो कि अझै बाँकी छ त दाइ?
अलि भएन के हो सर है।
अझै डल्लो परेको छैन होला। फेरि धेरै भयो भने त यो पग्लिन्छ पनि है फेरि।
अलि एकछिन भन्नु पर्ला।
तपाईँले अहिलेसम्म कति माना घिउ बेच्नुभयो होला त? हिसाब गर्नुभयो होला त?
जब म गोठा बसेपछि बसेर 5-6 हजार माना बढी बेच्यो होला।
बेच्यो, बढी बेच्यो होला है। दिनमा कम्तीमा दुध भएको दिनमा त एक माना त निस्किन्छ होला।
अब वर्षमा मैले 200 माना घिउ बनाउँछ।
अनि
त्यही हिसाब गर्दा अब मैले 45 गोठा बसेर अब 40 वर्ष 45 वर्ष भयो
45 वर्ष भयो, वर्षमा 200 माना घिउ बन्छ।
80-100
अनि
हिसाबले। तर त्यति त हुँदैन होला, तर कहिले त हुँदैन नि दुध फेरि।
त्यही त,
जम्मा 5,000 राखेन, 6-7 हजार राखेन
6-7 हजार माना दुध
घिउ बेचे होला
ए घिउ बेच्यो होला।
अनुमानमा।
अनुमानै गर्ने त हो नि, हिसाब गरेर पैसा कसले दिन्छ र। अनि त्यो घिउ चाहिँ नेपालको पोखरादेखि लिएर कहाँ कहाँ पुग्यो दाइ?
हजुर। Hong Kong, UK, America, Japan, Korea, अब बाहिर देश लान्छ भन्छ के अरे होइन। हामीसँग मगाउँदाखेरि अब छोराछोरीले पठाउने, बाबाआमालाई पठाउने होइन, छोराहरूलाई बुहारीले पठाउने हुन्छ लौरेलाई।
लाउरेहरूलाई
तर मैले पठाएको त होइन, उनीहरूले त्यो भन्छ, त्यो मन्दिरबाट किनेर लाने हो।
तपाईँबाट किनेर लगेर उनीहरूले पठाउँछ कोसेली।
कोसेली।
तपाईँ कहाँसम्म पुग्यो त घिउ त? Hong Kong, Japan, Korea, America पुग्यो।
म त कहीँ पुगेको छैन सर, इन्डियासम्म पुग्यो, एक साल बस्यो, त्यहाँदेखि फर्कियो,
ए विदेश जाँदै जानु भएन?
होइन गयो होइन।
ठुलो जहाज चढ्नु भएन कि जहाजै चढ्नु भएन?
ठुलो जात चढेको छैन, जाँड त के अरे चढेको छैन सर।
र म नि जहाज चढेँ होइन अहिलेसम्म। ए सानोतिनो पनि चढेको छैन क्या नेपालकै पनि।
चढेको छैन मैले, किन ढाड्ने होइन।
त्यही त, किन चढ्नु पऱ्यो र?
आफ्नो देशमा अब 10वटा जहाज भएपछि पुग्छ, हामी त्यो अब
अनि हामीलाई हाम्रो भागमै पर्दैन,
सेलेक्सनमै पर्दैन।
हाम्रो भागमै नपरेपछि कसरी चढ्ने? ल मेरो बुझाइले अब चाहिँ भयो होला दाइ, अब चाहिँ हुनुपर्छ।
घिउ अब भयो होला सर।
अब चाहिँ बटुलिन्छ जस्तो लाग्छ मलाई।
अब झिक्ने
एकचोटि हेर्नु है फेरि।
अब भएको भएछ भएन न, यहीँ हेरेर थाहा हुन्छ। अलिक डल्लो भएको घिउ भयो भने अलिक डल्लो डल्लो हुन्छ क्या सर।
अनि यो कनिका पर्छ।
कनिका भन्छ अलिक डल्लो ठुल्ठुलो डल्लो हुन्छ,
अब यो नेती, नेती कि के अरे यो नेती, नेती बेरेर टक्क राख्ने, वरिपरि सर र पानी हालेर।
नीति हो।
ल ल है दर्शकहरू, यसरी बन्छ अमेरिका, जापान, युके, बेलायत, हङकङ, कोरिया पुग्ने घिउ, अर्ग्यानिक घिउ, जङ्गलमा चरेको भैँसीको घिउ, जङ्गली भैँसीको घिउ। फेरि जङ्गली होइन भन्छन् कतिले, जङ्गलमै बस्छ बिचरा, जङ्गली नै हो नि।
जङ्गली हो, जङ्गली भैँसी। मलाई खास जङ्गली त होइन, पालेको जङ्गली, मान्छेले पालेर जङ्गलमा राख्ने घिउ, दाना पानी खाँदैन।
दाना पानी केही खाँदैन, यो पुरै अर्ग्यानिक नुन मात्रै खाएको भरमा आएको घिउ हो यो। ल डल्लो पऱ्यो त होइन?
कुँडो सुँडो पनि कहाँ पाउने भयो र,
अनि मान्छेलाई पायो भने
मान्छेलाई चाहिँ पाउन गाह्रो छ।
घाँस त अब काटेर दिन्न हामीले, उही चार्ने भर हो,
त्यस्तो भैँसीलाई भनेर खुवाउने भनेको नुन मात्रै हो।
नुन मात्रै हो।
बजारतिर त तपाईँको दाना पानी भिटामिन होइन, कुँडो पिठो अनि उन्नत जातको घाँस के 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 भन्छन् के रे,
हजुर। अब त्यसरी दियो भने हाम्रो भैँसीको पुरै दाना पानी सब मिलाएर दिएर बाँधेर घाँस दियो भने हाम्रो भैँसीले दुध धेरै आउँछ क्या सर।
आउँछ नि आउनु त, तर यस्तो अर्ग्यानिक हुँदैन फेरि।
त्यो अर्ग्यानिक हुँदैन हो त्यो
ल पुरै डल्लो पऱ्यो ल।
डल्लो डल्लो हुन्छ।
अब भनेपछि घिउ काइदा बन्यो।
ल बन्यो अब झिक्ने।
अब घिउ निकाल्ने, घिउ निकालेपछि फेरि भैँसी दुहुने काम छ। भैँसी दुहेपछि फेरि पाडापाडीलाई घाँस काट्न जाने होला।
बटर झार्नुपर्छ अब।
दाइलाई भ्याइ नभ्याइ छ। सधैँ यही होइन त दाइ ड्युटी?
सधैँ यही हो ड्युटी मेरो। बिहान उठ्ने, दही मोल्ने, त्यहाँदेखि गोबर सोर्ने, दुध दुहुने, घाँस काट्ने, श्रीमती नहुँदा खाना पकाउने गर्दाखेरि 12, 10, 11, 12 बज्छ नि।
भात खाँदा। ल चढाउनु भयो भगवान्लाई। लौ भगवान् रक्षा गर, भैँसी जोगाऊ।
रक्षा गरेर भैँसीले मर्नु नदिनुहोस्, हामीलाई राम्रो गर भन्नु पर्छ। ल भयो सर। अब
ल ल अब बाले भैँसी के अरे दही मोथेर भ्यायो, अब दुहुन्छ भनेर।
करायो करायो भयो पाडा बेसी करायो। हिजो बेलुका नदोको, बेलुका 2 घन्टा कराउँथ्यो।
कसरी दाइ?
अहिले निकाल्ने हो।
मजानी बुझ्दा
सुट्यो मलाई।
छिटो मार्कै म हो ठिक छ।
अब यहीँ राख्ने त्यसो भए यो छिर्पी बनाउनुपर्छ अहिले। म
ल यो मदानी कति वर्ष भयो दाइ? पुरै खिएछ
यो 5-6 वर्ष भयो क्या सर मैले बनाएर।
है।
ठाउँ छ 5-6 वर्षको, काठकै हो क्या सबै काठको।
दार
यो मात्रै दारो धार्ने मात्रै।
यो आफै बनाउनु भयो मदानी?
हजुर मै बनाएको हो,
ठेको नि आफै बनाउनुहुन्छ?
ठगी म बनाउँदैन।
यो ठेकोलाई किन्न पऱ्यो भने कति पर्छ दाइ?
यो मैले 8,000मा किनेको सर,
कति 12 पाथी भन्नु होइन?
3 पाथी।
ए 3 पाथी, 12 पाथी त ठुलो हुन्छ। 12 पाथीको त मोत्नै सक्दैन होला नि।
म चाहिँ सक्दैन।
12 पाँचको त एक हप्तासम्म सार्नु पर्ला नि
3 पाथीको 8000।
भयो ल त फेरि। अब यो त यहीँ राख्ने हो। फेरि निकाल्नु भाँडा हिजो त्यहाँ दहीको अलिक घिउ पर्छ क्या सर। हुन यति ततायो भने एक महिना त हुन्छ फेरि।
एक महिना बस्छ।
यति ततायो भने।
ल यो कसरी माना दाइ यो घिउ तपाईँहरूको
अहिले चाहिँ नि 900 रुपियाँ माना छ सर यहाँ।
हो?
हजुर।
गाममा 900, बाहिर लग्यो भने 1000।
मोस्नु भयो आमा घिउ?
म चाहिँ बाबु छिरी
चकादियो खाँदै बोक्र नि समयमै।
ल कति बोक्यो माडे आरे बोक्नु माडे आरो खोले
अझकै बोला लेख्ने नहो। माडे आएर अझकै भयो।
है समय मुङ्गे बदल्नुको
कहिले मुझे मैले यो।
मेरो त हो छिर्पी गरेर पकाइदिएको फोन गरेछ मै पोखरा लाने अरे।
ए यो
म त कहाँ पाउनु त।
ल।
बन्चरो दिन्न, म चिरिहाल्छु।
दाउरो कुन
त्यहीँ हाल्छु।
चिर्नु पर्दैन बाबु। कहाँ हात।